नमस्कार सबैजनालाई, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ दोस्रो सोमबार, म चाहिँ बिहानै उठेर नुहाइ धुवाइ सकेर मन्दिर हिँडेँ। मन्दिरमा सबैजनाभन्दा छिटै छिटो भन्दा पनि अलि बिहानै नै गएका थियौँ हामी चाहिँ। म फेरि आएर स्कुल जानुपर्ने भएकोले धेरै टाइम नलगाउने, बिहानै गएर आउने भएर चाहिँ हामी गएका थियौँ। यो जलेश्वर बोलबम धाम, यता चाहिँ प्रगति स्कुल छ, यहाँ नानी थिइन्। अनि म चाहिँ जल यहीँ गएर भरौँला भनेर गएका थियौँ। म चाहिँ जल भर्नतिर लागेँ, उहाँ चाहिँ यता सबैसँग गफ गर्न लाग्नुभयो, भेट भएका जतिसँग। क्यामेरा फेरि उतै फर्काउनु, कता फर्काउनु भएछ, कता फर्काउनु भएछ।
होइन, अनि ननाचिकन कसरी सकिन्छ कार्यक्रम भजनमा?
म चाहिँ टाउकोमा सल राखेर पूजा गर्नुपर्छ नि त, कपाल नदेखाई भन्ने हुन्छ हाम्रोतिर चाहिँ, कपाल खाली राखेर पूजा गर्नुहुन्न भन्ने हुन्छ, त्यसैले अनि जल लिएर आएँ म। फाइनल्ली अब फेरि हामी पूजा गर्नतिर लाग्यौँ। पूजा गर्दाको चाहिँ भिडियो छैन, पछि चाहिँ मैले भिडियो र सबै मन्दिरको बनाएकी छु। पूजा गर्दा चाहिँ हामी सँगै पूजा गरौँ है भनेर पूजा गर्न लाग्यौँ। सुरुमा गणेशजीको पूजा गर्नको लागि गयौँ, तर उहाँ पहिला नै पूजा गर्दै हुनुहुन्थ्यो, त्यही भएर एकछिन वेटिङमा थियौँ हामी चाहिँ। ओहो, कति राम्रो देखिएकी म। हनुमानजीको पूजा हामीले गर्नु हुँदैन, त्यही भएर उहाँले पूजा गर्दै हुनुहुन्छ। त्यसपछि हामी चाहिँ अब निस्किने तयारी गर्दै थियौँ।
म आउँदैछु भनेर भनेको नि।
यो चाहिँ जलेश्वर बोलबम धाम छानछान 1 बेलबरियामा
अँ। स्वयं बुद्ध। यो चाहिँ आफै आफै उत्पत्ति हुनुभएको।
जमल्लो भएको। यसको ऐतिहासिक सबै कुरा त खुल्नै नसकिने, एकदमै भनेरै नसकिने छ। धर्ती माताले तपस्या गरेको ठाउँ पनि हो यो।
हिजो मसिन खोज्दा कसलाई आइदियो बाहुनलाई बाहुन भन्न पाइने, बाहुनलाई बाहुन भन्न पाइने, बाहुन तर कङ्गनलाई कङ्गन भन्न नपाइने, बाङ्गे बाङ्गे भन्न नपाइने भनेर भने।
नै यो चाकु अब तिनीहरूभित्रै पनि त चाकु रहेछ नि त।
रहेछ नि।
त्यो दलित भित्र पनि।
फाइनल्ली अब चाहिँ हामी फर्कने निदो गऱ्यौँ। मैले चाहिँ बिदा लिँदै थिएँ। भगवान्, मैले कसैलाई नभनेको कुरा हजुरलाई भनेको छु, छिट्टै पुर्याउनु होला। नाचौँ नाचौँ लाग्यो, अब लाग्यो मान्छेले।
हाम्रो बोलबम धाम बोलेश्वरको महादेव मन्दिरको पुजारी हाम्रो मामाश्री हुनुहुन्छ।
नाचौँ नाचौँ त लाग्यो, तर के गर्ने, स्कुल जानुपर्ने, त्यसैले चाहिँ हामी निस्कियौँ। एकचोटि सर मन्दिरको जल सबै कुरा कान्छा मामाले देखाइदिनु भयो। बाटोतिर निस्किसकेको थिएँ म चाहिँ। पछि देखाउनु जस्तो लाग्यो मलाई। फाइनल्ली उहाँ पनि आउनुभयो। त्यसपछि हामी निस्कियौँ। अब अनि त्यत्तिकैमा हाम्रो कान्छो मामा पनि भेट हुनुभयो हामी निस्किने बेलामा। अनि उहाँलाई तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.